नमस्कार, म निमेश पोखरेल आज फेरि उपस्थित भएको छु श्री स्वस्थानी परमेश्वरी व्रतकथाको दोस्रो अध्याय लिएर। र सुरुमा म कथा सुन्ने स्तुति भन्न चाहन्छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुतिं यन्त दिव्यस्तवै वेदै साङ्गपदोक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्त विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कित कुण्डला प्रविधि सुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मृततेजसे यक्षप्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासाय ततो जयमुदीरयेत्। अथ द्वितीयोऽध्याय। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। यो देखेर डराएको ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहंकारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? युद्धमा बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्छु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि भगवान विष्णुले भन्नुभयो, अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखामा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्, मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप यति 7 समुद्र सृष्टि गरे। क्षारोद्र समुद्र, सुरोद समुद्र, इक्षुरोद समुद्र, घृतोद समुद्र, दण्डीमण्डोड समुद्र, क्षीरोद्र समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप सारेत्र समुद्रले वेष्टित छ, जहाँ अग्नित्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इच्छर समुद्रले वेष्टित छ, त्यहाँ इद्मजीव राजा छन्, राज्य गर्दछन्। शाल्मली द्वीप सुरोध समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाजु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद्र समुद्रले घेरिएको छ, त्यहाँ धृतपुष्ट राजा छन्। शाकद्वीप दडिमन्दोड समुद्रले वेष्टित छ, त्यहाँ मेघातिथि राजा छन्। पुष्करद्वीप शुद्धोद्र समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ।
यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। तीव्र 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर, हे ब्रह्मा, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरेँ, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्मा, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्यले मुनिले सोधे, हे कुमारजी, हजुरको वचनरूपी अमृत मेरो कानरूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु गरी 13 स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानव जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिक नाग, कर्कोट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारमा सुनौला। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। अनि भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भए, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिए र वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटालाई गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल गराई र यशोवतीको अधिपति बनाई पठाए। हे अगस्त्य मुनि, यस दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले सुन्ने इच्छा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरो तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा दिक्पाल वर्णनम नाम द्वितीयोऽध्याय। उपनयन्तु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोस्यं शोभारहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पोत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यात्रा च्युतो द्वार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। यसै गरी आज दोस्रो अध्याय पनि यहाँहरूलाई श्रवण गराएँ। अब यहाँहरू समक्षबाट बिदा चाहन्छु। हस्त नमस्कार।